गुरु नै अब त्यहीँ पाँचथरको मभन्दा कलिला मेरो छोरा लेभलको भाइहरू हुनुहुन्छ, उहाँहरूसँग नै प्रेरित भएर अब कविताहरू लेखिराखेको छु। अब उहाँहरूको छेउमा त हामीले अलिकति लाज हुन्छ, ताप्लेजुङमा अलिकति धेरै तल छौँ। उहाँहरूको त अब त्यहाँनिरको कवि कुनाहरू भइरहन्छ, बहसहरू भइरहन्छ। त्यहाँको त निकै साना साना भाइ बहिनीहरू धेरै त्यो आयामहरू निकालिसक्नु भएको छ। फरक आयाम, कुकुर कवि खै के के हो के के त्यो अब हामीले त्यो यो गरेर पनि अलिकति सम्भव हुँदैन, थुप्रै छ त्यो, त्यसमा चाहिँ अलिकति गम्भीर भएर लाग्नुपर्ने हुन्छ। अब यो समीक्षा भनेको चाहिँ मलाई चाहिँ ठ्याक्कै त्यो समीक्षकीय भाषा अथवा समालोचनाको भाषा त त्यति आउँदैन। अब त्यतातिर खासै त्यस्तो ध्यान नदिएकोले गर्दा यसको लागि भरै सबैको भोको मर्ने गरी हाम्रो दुखी मोहन सरले नै गरिदिनुहुन्छ होला भन्ने आशा छ। तैपनि म एउटा अब साहित्यको विद्यार्थी, निरन्तर अब कलम चलाइराखेको हुनाले एउटा आफूलाई भएको महसुसहरू चाहिँ सेयर गरौँ भन्ने हिसाबले चाहिँ मैले सानो टिपोटहरू मात्रै ल्याएको छु। अब उहाँ पनि साहित्यको विद्यार्थी नै हुनुहुन्छ, म पनि र अरू धेरै साहित्यको विद्यार्थी नै हामी छौँ, कलिलो छौँ, बाटो हिँड्दैछौँ। अब त्यहाँ ठोकिन्छ, के हुन्छ, त्यो सबै आफ्नो सेयरहरू चाहिँ एक आपसमा बाँड्दै जाने हो। म त्यही बाँड्न चाहन्छु र म छोटो छोटो टिपोटहरू पहिला प्रस्तुत गर्छु। त्यो पछाडि म आफूलाई लागेको कुराहरू चाहिँ म कविज्यूलाई प्रस्तुत गरेर अर्पण गर्न चाहन्छु। र कवि निमेष अविरलको कविता सङ्ग्रह नदीको यात्रा नियाल्दा भविष्यको कर्णधारहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि एउटा सिँढीको आवश्यक पर्दछ। प्रत्येक यात्रीहरूलाई गन्तव्य दिशाबोध गर्न पनि सिँढीको भूमिका हुन्छ। सिँढी चढेर जानेहरू नै सगरमाथा पुग्छन्, धरहराको टुप्पोमा पुग्छन्, भ्यू टावरको छतमा पुग्छन्। तर यसरी मान्छेलाई उकाल्ने सिँढी चाहिँ कतिको बलियो हुनुपर्छ भन्ने कुरा सिँढी शीर्षक कविताको निम्न हरफहरूमा पाइन्छ। र कविता यस प्रकार छ। भट्टीमा पोलिएका इँटाहरू ताछेर, आगोले गालेका फलामहरू पिटेर बनाएको सिँढी हुँ म। पैतालाले नकुल्ची मलाई कसैले उचाइलिन सक्दैन। मलाई टेकेर माथि जानेहरू कोही सगरमाथा पुगेका छन्, कोही धरहराको टुप्पोमा छन्, कोही भ्यू टावरको छतमा छन्। सिँढी शीर्षक कविता पेज नम्बर 3 देखि 5 सम्म। अर्को, गन्तव्यमा पुग्न सफल यात्रीहरूको पूर्व क्रियाकलाप कस्तो हुनुपर्छ, उनीहरूले कस्ता कस्ता समस्याको सामना गर्नुपर्छ भन्ने कुराहरू उल्लेख हुनुका साथै यसको प्रतिकूल अवस्था पनि यात्री स्वयं आफू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा निम्न कवितांशहरूमा मुखरित भएका छन्। आफू हिँड्ने बाटोका अनगिन्ती खाडलहरू पुरेर जान्छ, अप्ठ्यारो खोँच र भिरहरूमा हाम फालेर जान्छ। नदी आफू हिँड्ने बाटो आफै बनाउँछ, आफ्नो लक्ष्य र गन्तव्यको पहिचान आफै गर्छ। नदीको यात्रामा विश्राम भन्ने शब्दावली छैन। नदीको यात्रा शीर्षक कविताबाट पेज नम्बर 13 बाट लिएको हो। कविज्यूको कवितामा नियतिले बनाएको बन्द पर्खाल वा देशभित्रकै उपनिवेशले बनाएको बन्द पर्खाल, जुन पर्खाल नाघेर बाहिर आउन र फराकिलो संसारमा दौडन वा खुला श्वास प्रश्वासको लागि समयसँग निवेदन गरिरहेको कुरा निम्न कवितांशमा उल्लेख छन्। ए समय, मलाई तिम्रो पछ्यौरीमा एउटा वर्तमान गाँठो पारेर यो दीवारभित्र खसाइदेऊ। तिम्रो पछ्यौरीमा झुन्डिएर म पर्खाल बाहिर निस्कन चाहन्छु। बन्द पर्खाल शीर्षक कविताको पेज नम्बर 20 देखि 21 सम्म। परिवर्तनविहीन संविधानको कारण सर्वहारा वर्गले सदियौँ सदियौँ भोगिरहेको एकै खाले जीवन भोगाई र पीडाहरू अत्यन्तै कारुणिक र मर्मस्पर्शी ढङ्गले निम्न कवितामा प्रस्तुत भएका छन्। जिन्दगीको हजारौँ माइलको यात्रामा ढाकरले बाध्यताको सिँगै पहाड बोके पनि यसले कहिल्यै ओठको हाँसो बोकेन, जिन्दगीको खुसी बोकेन, सन्तानको भविष्य बोकेन र बोक्न सकेन रहर र सपनाको उज्यालो गोरेटोहरू। ढाकर शीर्षक कविताबाट पेज नम्बर 22 देखि 23 सम्म। निम्न वर्गमाथि उच्च वर्गले गरिरहेको अदृश्य दमन शोषणलाई पर्दा बाहिर ल्याउनुका साथै उच्च वर्गबाट पीडा मात्र भएको, सहयोग नभएको सत्य कुरालाई अग्लो घर बिम्बको मार्मिक र कलात्मक प्रयोगद्वारा निम्न कवितामा अर्पण गरेको पाइन्छ। अग्लो घर। अग्लो घर आफू अरूभन्दा अग्लो भएकोमा गौरव गर्छ र अरूको उचाइप्रति ईर्ष्या गर्छ। करेसा जोडिएको आँगन गाँसिएको भए तापनि झुपडीको छाना उडाउँदा घुरी छेक्दैन। सिकुवाको डिलमा फुलेका गुलाबका हाँगाहरू चुँडाएर झार्ने असिना रोक्दैन। अग्लो घर शीर्षक कविता 26 देखि 27 सम्म। फराकिलो दिल भएको समुद्रलाई साँघुरो सोचको बाढी पहिरोले जति नै धमिलो पार्न खोजे पनि आफ्नो सङ्लोपनलाई कायमै राखी समाजसेवामा समर्पित भएको कुरा निम्न लाइनहरूमा प्रष्ट छन्। ए तिर्खाएका मान्छेहरू हो, प्यास मेट्न चाहन्छौ भने मेरो समीप आऊ, म सिँगै नदी दिएर पठाउँला। म समुद्र शीर्षक कविताबाट पेज नम्बर 42 देखि 43 सम्म। उहाँको कवितामा पिछडिएका, हेपिएका, थिचिएका समाजलाई मार्ग निर्देश गर्नु भएको छ। जतिकै पुँजीवादको धारिलो हतियारले काटेर छिनाले पनि त्यो काटिएको हाँगाहरूबाट चाहिँ पलाउन छोड्नुहुन्न है भन्ने मार्मिक दर्शन निम्न कविताको माध्यमबाट दिनुभएको छ। ठिकै छ, आक्रोश र प्रतिशोधका धारिलो छुराले काट्दै जाऊ तिमी, म वसन्त आउन अघि नै तिनै काटिएका हाँगाहरूबाट नयाँ पालुवा भएर पलाउनेछु, रङ रङमा फुल्नेछु, फल फुल भएर। आलोचना शीर्षक कविताबाट पेज नम्बर 65 देखि 66 सम्म। आफ्नो निजी देश नभएर अरूको देशमा शरणार्थी जीवन बिताइरहनु परेका शरणार्थीहरूको दर्दनाक पीडा र आफ्नो निजी देशको याद निम्न कवितांशहरूमा भेट्न सकिन्छ। आजकल यो शरणार्थी शिविरको निलो पालभित्र अचकल्टो निद्रामा सपना बनेर आएका उही पुराना घरको यादहरूले घरिघरि चिमोटिरहन्छ। घरको आँट शीर्षक कविताबाट पेज नम्बर 88। तानाशाही राज्य सत्ताले निमुखा जनतामाथि गर्न खोजेको हाली मुहाली र ती विद्रोहका चेतना नभएका जनताले अन्याय र अत्याचार सहिरहनु परेको यथार्थलाई कविले भेडा बिम्बको सहारा लिएर निम्न अनुच्छेदहरूमा अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। भेडाहरूको चेत छ तर चेतना छैन, टाउको छ तर चिन्तन छैन। भेडाहरू सवारी साधनको चक्का जस्तै छन्, मालिकको स्ट्रिङ जता बटारे उतैतिर गुड्छन्, दौडन्छन्। भेडा शीर्षक कविता पेज नम्बर 104। र मैले यो हल्का टिपोट यहीँ समाप्त गरेको छु। र यसबाट मैले देखेको, यो किताबभित्र देखेको अब केही आफूलाई लागेको कुराहरू र आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु। यसमा चाहिँ अब म जान्ने भएर म के अरे धेरै उयो भएर उहाँलाई चाहिँ फेरि उहाँको लेख चाहिँ एकदम कमजोर छ भन्नु खोजिएको छ होइन। उहाँ पनि एउटा कविता साहित्यको एउटा विद्यार्थी हुनुहुन्छ र म पनि कविता साहित्यतिरको एउटा विद्यार्थी भएको नाताले विद्यार्थीमा गुरुहरूले सिकाएको कुरोहरू चाहिँ एक आपसमा सेयर गर्नु त मिल्छ नि, म अनुमति माग्छु। उहाँको चाहिँ कस्तो छ भने सबै राम्रो छ, उहाँको राम्रो पक्ष हेर्नु पर्दाखेरि चाहिँ के छ भने उहाँले चाहिँ अब लक्षणामा चाहिँ एकदमै धेरै लेख्नु भएको छ, लक्षणाकृत छन् उहाँका कविताहरू र मानवीकरण छन्। तैपनि एउटा अब त्यसमा थोरै उयो गर्नु मलाई लागेको चाहिँ के छ भने त्यो जुनै पनि कविताहरू लेख्दै ल्याउँदाखेरि चाहिँ माथि शिरदेखि ठ्याक्कै लेख्दै ल्याउँदाखेरि शिरमा अब अलिकति त्यो विषयवस्तुको उठान गर्दाखेरि अलिकति मेहनत गर्नुपर्छ र व्याख्या गर्दाखेरि त्यो बिच लाइनमा पनि अलिकति मेहनत लागोस् र सबभन्दा धेरै चाहिँ लास्टमा त्यो बिट मार्दाखेरि चाहिँ अलिकति मेहनत गर्नुपर्छ स्रष्टाले जस्तो लाग्छ। किन भन्दा बिट पनि मेरै भाषामा भन्नुपर्दा चित्रे बिट र माग्रे बिट। सर्व त्यो माथि जतिको ओजनको कविताहरू लेख्दै लाए त्यतिकै ओजनको मात्रै त्यो बिट भयो भने त्यो चित्रे बिट भइगयो। माथिको ओजनतिर पनि थिएन भने त त्यो त खुस्किएको बिट जस्तो भयो फेरि। र माथि जति पढ्दै ल्यायो तल गएपछि त्यो लास्टमा बिट चाहिँ अलिक मजाले चित्त बुझ्दो तरिकामा आहा कति दामी भन्छ, त्यो जस दर्शकहरूले श्रोताहरूले पनि त्यहाँ चाहिँ मजाले ताली पड्काउने ठाउँ नै त्यही हो जस्तो लाग्छ एउटा। र अब यस्तो खालको बिटहरूको कुरा गर्दा चाहिँ अब तपाईँ हामी यो भनिरहनु नपर्ला, हामीले जति पनि अब लेख्छु म, के अरे म मरणपरान्त लेख्छु, म एउटा कवि नै हुन्छु भन्ने सोच बोक्ने मान्छेले चाहिँ अग्रज कविहरूको हामी त्यो के अरे यो सोसियल मिडियामा चाहिँ व्यस्त नभएर अग्रज कविहरूको पुस्तक चाहिँ पढ्नै पर्छ है। किनेर हुन्छ कि मागेर हुन्छ कि पुस्तकालय धाएर हुन्छ कि के गरेर हुन्छ। अब त्यो एउटा म तपाईँहरूलाई एउटा म मेरै जीवनको म भन्छु, यो हाम्रो पहिला यो प्रहरी कार्यालयमा एउटा पुस्तकालय थियो। त्यो पुस्तकालयमा चाहिँ मेरो मिसेस पनि सदस्य हुनुहुन्थ्यो, सीता पिरती। अनि त्यो किताब चाहिँ त्यहाँबाट लगेर पढ्नुपर्ने, अब पढेर यहीँ पुऱ्याउनु पर्ने, फेरि अग्रज चाहिँदा छैन। अब त्यो त के अरे हामी लेखिरहनेलाई त अग्रज गुरुहरूबाट पनि केही केही त सिकिराख्नुपर्छ। अब उमेरले मभन्दा सानो भए पनि स्वप्न स्मृति फेरि उसमा कवितामा चाहिँ ठुलो। अनि उहाँको किताब चाहिँ लगेर चाहिँ मैले चाहिँ यसरी कापीमा मैले चाहिँ त्यो सबै सारेर राखेँ, यही यसरी नै पढेर मैले अध्ययन गरेँ। त्यो किताब त अब बुझाउनुपर्छ, किन्दा पाइँदैन, काठमाडौँ पुग्नुपर्छ, कहाँ उसलाई भेट्ने। अनि एउटा उदाहरण त्यो। अनि अर्को कुरो यो बिच मार्ने सवालमा चाहिँ हाम्रो उसको श्रवण कारणको हेर्नुपर्छ। उहाँको चाहिँ माथिदेखि एउटा सिम्पल सिम्पल तरिकाले भनेर ल्याएको हुन्छ र लास्टमा उसले बिट मारेको बेला चाहिँ अमूर्त शब्द अमूर्त भावमा व्यक्त गरेको हुन्छ र त्यसले नै फेरि त्यो कविता राम्रो बनाइराखेको हुन्छ। अनि अर्को कुरा हाम्रो अविरल सरको त्यो तपाईँको जुन नदीको यात्रा कविता छ र त्यो यो समय भन्ने छ, लगभग धेरै कविता लेख्नुभन्दा थोरै लेख्नुहोस्, त्यो थोरै थोरै होस्, परिमार्जित होस्, अलिकति राम्रो होस्, माझिएर आओस्। त्यो सर मैले किन उठाएँ भन्दा यो नदीले पनि के गर्छ अन्तिममा आफ्नो बाटो आफै खन्छ, आफै बनाउँछ। र तपाईँले लेख्नु भएको यो समय छ, यो समयले पनि आफ्नो बाटो के गर्छ, आफै खन्छ, आफै बनाउँछ। अन्त पाठकलाई यो पढ्दाखेरि त्यो दोहोरिएर आयो नि, त्यो शब्दलाई अलिकति खल्लो बनाउँछ जस्तो लाग्छ। र यो समयमा तपाईँको त्यो दोस्रो अनुच्छेद, मलाई यो किताबमा यो समय भन्ने जस यो समयको त्यो तेस्रो अनुच्छेददेखि चाहिँ पुरै तपाईँले यो नदीमै लगेर त्यो राख्नुहोस् त्यो अनुच्छेदहरू। दोस्रो तेस्रो अनुच्छेददेखि उताको चाहिँ तपाईँले जहाँ जहाँ समय समय भन्नुहोस् त्यो चाहिँ नदी नदी भनिदिनुहोस् र त्यो जस्ता तस्तै राख्दै एकचोटि तपाईँले आफै पनि समीक्षा गर्नुहोस्, तपाईँको एकदम चोटिलो भएर आउँछ यो। किन दुईवटा राखिरहनु, एउटै चोटिलो भयो भने त्यसको हाँगा त्यो राम्रो राम्रो अनुच्छेदहरू त्यहीँ खट्याइदिउँ न त, हामीले साधन गरेन त आफै नि राम्रो बनाउनुको लागि। अनि मैले त्यो एउटा देखेको त्यो हो। अनि त्यसरी भाव एउटै मिल्ने कविता चाहिँ हामी एक ठाउँ राखौँ। जस्तै उदाहरणको लागि भूपी शेरचनले विभिन्न शीर्षकमा लेखेको उसको कविता चाहिँ एउटै हामी शीर्षकले, त्यो छवटा कविता हो जम्मा, एउटै हामी शीर्षकले एकै ठाउँ त्यहाँ ल्याएर उसले राखिरहेको छ। पाठकले पढ्दा एउटा नि त्यही भावको, अर्को पनि त्यही भावको, त्यही भावको, धेरै ठाउँ भेट्नुहुन्छ, एकै ठाउँ उसले चाहिँ ल्याएर राखेको महसुस गरेको छु मैले। अनि अर्को कुरा हो अलिकति यो समय सन्दर्भ भन्ने छ। तपाईँको त्यो समय सन्दर्भ चाहिँ कस्तो छ भने निकै लामो कविता छ, पढेर लाँदाखेरि अलिक बिचबिचमा पुगेपछि चाहिँ त्यो अलिक भकेर जानुभएको जस्तो लाग्छ र लास्टमा फेरि बिचमा यहाँ चाहिँ निकै राम्रो भएर आएको छ। यो समय सन्दर्भ चाहिँ बिचमा चाहिँ कसरी भकेर गयो जस्तो लाग्छ भने स्रष्टा चाहिँ त्यो हजुरबाबुले घन्टा बजा, बिहानै उठेको, घन्टा बजाएको, अनि त्यो हजुरबाबुले चाहिँ के अरे पूजा गरेको, हजुरआमाले चाहिँ के अरे रामायण र गीताको श्लोक पढेको, अनि नानीहरू पनि त्यसको पछि पछि लागेको कुराहरू छन्। अनि फेरि एउटा प्याराग्राफ आउँछ, त्यो सके फेरि अर्को प्याराग्राफ आउँदा चाहिँ फेरि बुबा चाहिँ सबेरै उठेर चाहिँ जुनबिरभरि पानी, के अरे दुध लिएर आएको कुरो हुन्छ। त्यो प्याराग्राफ त्यस्तो छुट्टा छुट्टै राख्नुभन्दा नि त्यो जुन अघि घन्टा बजाएको त्यो पूजा गरेको बेलैमा चाहिँ त्यही प्याराग्राफमा, त्यही अनुच्छेदमा चाहिँ त्यो दुध दुहेर बाबुले ल्याएको पनि त्यही अनुच्छेदमा राख्दाखेरि चाहिँ अरू अनुच्छेदहरू पनि बेग्ला बेग्लै रस हुँदै जान्छ र मिठास हुन्छ भन्ने एउटा मलाई लागेको। अनि त्यस्तै त्यस्तै अब तपाईँको अब अलिकति छाँटिएको कविताहरूमा चाहिँ थोरै र राम्रो कविताहरूमा चाहिँ सिँढी राम्रो छ। सिँढी त स्वयं सर आफै तपाईँ सिँढी हुनुहुन्छ, मलाई लागेको है। उहाँ आफै पनि सिँढी हुनुहुन्छ। एउटा शिक्षक सिँढी हो, एउटा गुरु सिँढी हो, एउटा बुबा आमा एउटा सिँढी हो, एउटा के अरे अग्रज एउटा नेता छ भने उहाँ सिँढी हो, सिँढी। अनि त्यस्तै के एउटा साधु सन्त छ भने उहाँहरू सिँढीहरू हुन्, मलाई त्यही जस्तो लाग्छ। अनि नदीको यात्रा, यो भेडाहरू भनेको चाहिँ एउटा प्रतीक बिम्बहरूलाई मजाले प्रतीक बिम्बकै शिर राखेर त्यहीँबाट चाहिँ आफ्नो कविताहरू चाहिँ तय गर्नुभएकोले गर्दा उहाँको कविताहरू यो क्षेत्रमा चाहिँ फेरि एकदमै राम्रो भएर लक्षणाकृत भएर आएको छ र मान्नुपर्ने अथवा एकदम राम्रो यो चाहिँ देखिन्छ। अनि यो समय, सन्दर्भ, गाउँ, काबिलीको आवाज यी भन्नेहरूमा चाहिँ अब यस्तोमा चाहिँ झनै कस्तो भने केटी माग्नु गएको, तिमीलाई माया गरेको, के अरे तिमीलाई माया नै नगरी अथवा प्रेम नै नगरी मनबाटै मन पराएँ र माग्न आएँ र तिम्रो भन्ने विचार के छ भन्न नसकेको कविले उसको के अरे त्यो नङ पालिसको वर्णन गर्दा गर्दै, उसको के अरे लामो कपालको वर्णन गर्दा गर्दै र उसको चाहिँ त्यो लुगा गहनाको वर्णन गर्दा गर्दै लास्टमा झनै झनै केटी माग्नै बिर्सेको जस्तो हुन्छ। त्यो लामो लेख्दै लग्यो भने त्यो जुन भन्ने कुरो त्यो मूल बाटो चाहिँ अलिक बिर्सिन्छ। हुन त उहाँले फेरि लास्टमा त घुमाएर त ल्याउनै भएको छ, तर पनि त्यो बिचमा लामो कविता चाहिँ त्यस्तो भएर जान्छ भनेर म उहाँलाई त्यो भन्न चाहन्छु। अनि अर्को कुरो अब गीतहरू भनेको चाहिँ लयात्मक छ, गेयात्मक छ, राम्रा छन्। जे होस् निमावि स्तरको पाठ्यपुस्तक, नेपाली पाठ्यपुस्तकमा समावेश गर्दाखेरि त्यो खेर नजाने खालका रचनाहरू देखिन्छन्। उहाँको एकदम मार्मिक छन् त्यो, के अरे हाम्रो गीत, अब पद्य कविता भन्नु कि गीत, पद्य कविता भने पनि अथवा गीतै हुन् तिनीहरू सबै, त्यो गाउँदा मिल्छ। किन भन्दा गेयात्मक छ, लयात्मक पनि लेखेको छ। गेयात्मक लयात्मक भएपछि चाहिँ त्यो के भने आफै त्यो सङ्गीतात्मक हुन्छ। सङ्गीतै नदिई त्यसले सङ्गीत बोकिराखेको हुन्छ, पढ्दाखेरि नै एउटा सङ्गीतको आभास आउँछ। त्यो तिनीहरूको लागि चाहिँ स्वर र सङ्गीतको आवश्यक पर्छ। स्वर र सङ्गीतको बैशाखी बिना तिनीहरू जिउँदा रहँदैनन्। कविता हामी जिउँदा बनाउन सक्छौँ, त्यसको भाव लगाएर, त्यसलाई परिमार्जन गरेर त्यसको हामी सास भर्न सक्छौँ, प्राण भर्न सक्छौँ, कविले त्यो भर्न सकिन्छ। तर गीत भनेको चाहिँ त्यो चाहिँ हामीले गेयात्मक लयात्मकमा लेखेर मात्रै हुँदैन, त्यो चाहिँ स्वर र सङ्गीतको चाहिँ एकदम बैशाखी चाहिन्छ। स्वर भन्दा पनि पहिला कुरा सङ्गीतको बैशाखी चाहिन्छ। सङ्गीतकारसँग तपाईँ नजिक हुनु पर्यो र सङ्गीतकारहरू पनि प्रायः अलिकति वरिष्ठहरूको चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि दीपक जङ्गमले त्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने त्यो गीत उसले नारायण गोपालकोमा 27 पटक लाँदा त्यो 27 पटक होइन, 27।